राष्ट्र बैंकले एउटा अर्को सर्कुलर जारी गरेको छ र यसपछि विभिन्न प्रश्नहरू उठेका छन्। लघुवित्तको सेयर भाउ घट्ला कि बढ्ला, ब्याङ्कको सेयर घट्ला कि बढ्ला, लघुवित्तलाई 20% भन्दा बढी लाभांश वितरण गर्न बन्देज लगाएको हो भनेर धेरै साथीहरूको एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेसन छ। यी कुराहरू आजको यो भिडियोमा हामी हेर्नेछौँ। केही भ्रम छन्, केही यथार्थ छन्, हैन? यी दुवै कुराहरू बुझ्नुपर्ने हुन्छ। पहिला सुरुमा त यो राष्ट्र बैंकको सर्कुलरपट्टि नै यहाँहरूलाई लगाउन चाहन्छु। दुईटा छ, एउटा चाहिँ तपाईँको यो लघुवित्तलाई सम्बोधन गरेर लेखिएको छ भने एउटा चाहिँ A class, B class, C class, यो अर्थात् कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क अनि त्यसपछि फाइनेन्सहरूलाई सम्बोधन गरेर लेखिएको छ है। दुवै एउटै एउटै हो, तर लघुवित्तलाई एउटा अलग अर्को एउटा व्यवस्था पनि गरिएको छ। त्यसमा म तपाईँहरू समक्ष आउँछु। अब सुरुमा यहाँहरूलाई मैले आजको यो व्यवस्था, यो परिमार्जित के व्यवस्था रहेको छ अनि त्यसको प्रभाव के हो, परिमार्जित अथवा नयाँ व्यवस्था भनौँ न, नयाँ व्यवस्था के रहेको छ र त्यसको प्रभाव के पर्न सक्छ भनेर यो भिडियोमा मैले यहाँहरूलाई आफूले जाने बुझेको कुराहरू सेयर गर्न चाहन्छु र तपाईँले जाने बुझेको पनि भन्नुहोला। पहिला सुरुमा यो असल वर्गमा वर्गीकरण रहेका कर्जाहरूमा हाल 1% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेमा अब 1.30 कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने भनिएको छ है। पहिला 1% अलरेडी थियो हैन। 77-78 को वार्षिक वित्तीय विवरण तयार गर्दाखेरि साधारण कर्जा नोक्सानी व्यवस्थाहरू 1%का अतिरिक्त 0.3% थपेर 1.3% नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ भनेको छ। भन्नुको अर्थ के हो भन्दा यहाँ डाटासहित यहाँ मैले तपाईँलाई भनेको छु, यसले गर्दा चाहिँ अलिकति इपिएस घटाउन सक्छ। जस्तो 41.5 खर्ब लोन प्रवाह गरेको छ ब्याङ्कहरूले हैन, सबै गरी ओभरअल। अब विभिन्न वाचलिस्टको कर्जा पुनर्तालिकीकरण गरिएको कर्जा घटाउँदा 39 खर्बमा 0.3% नोक्सानी व्यवस्था गर्दा 11.7 अर्ब थप कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने देखिन्छ। यसले ब्याङ्कको खुद मुनाफा 7.4 अर्बले घट्ने देखिन्छ। त्यसको अर्थ के हो भन्दा ब्याङ्कहरूको इपिएस अलिकति घट्न सक्छ भनेको त हो नि, हैन? ओके, यो ब्याङ्कलाई मात्रै होइन, लघुवित्तलाई पनि हो है। यो चारैवटालाई हो, एबिसिडीलाई नै हो यो। अब दोस्रो व्यवस्था परिमार्जित व्यवस्था के छ भन्दा कोरोना प्रभावित व्यवसायलाई नेपाल राष्ट्र बैंकको निर्देशन अनुरूप नै थप गरिएको चालु पुँजीको 20% र आवधिक कर्जाको 10%को हकमा निर्धारित समयमा भुक्तानी हुन नसकेमा 5% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने भनिएको छ। भुक्तानी अवधि 1 वर्षसम्म थप गर्न सकिनेछ। के भयो भन्दा व्यवस्था, नयाँ व्यवस्था बुझ्नुहोस् पहिला। नयाँ व्यवस्थाले के भन्यो भने पर्सेन्टेजलाई चाहिँ कम गरिदियो, 5%मा झार्यो, समय अवधिलाई चाहिँ 1 वर्ष बढाएर ब्यालेन्स गर्न खोज्यो के सकेसम्म त्यो कोरोना प्रभावित व्यवसाय भनेर छुट्टै व्यवस्था गरिया छ। कोरोना प्रभावित भन्दा बाहेक अरू असल कर्जाहरू जो नर्मल कर्जा छन् त्यसलाई चाहिँ 1.3 गरे पुग्यो अनि बाँकीलाई चाहिँ 5% गरे पुग्यो हैन। त्यो भएको हुनाले यसको प्रभाव भनेको चाहिँ नाफा बढी आउन सक्छ। एक त समय एक्सटेन्ड गर्नाले खराब कर्जाहरू पनि असुल हुँदै जान्छ र अनि त्यो प्रोभिजन गरेको रकम राइट ब्याक गरेर इपिएसमा बढोत्तरीमा भूमिका खेल्न सक्छ हैन। त्यो तरिकाले हामीले बुझ्नु पर्यो। सकारात्मक असर नै पर्ने देखिन्छ यो व्यवस्थाले चाहिँ। अब तेस्रो जानकारीमा चाहिँ तपाईहरुलाई यो वित्तीय प्रतिवेदन प्रकाशित गर्न साउन मसान्तसम्म समय थप गरिएको छ। पहिला चाहिँ यो के थियो भन्दा साउनको 15 भित्र गरिसक्न पर्ने व्यवस्था थियो हैन। हरेक त्रैमासको महिना व्यतीत भएको मितिले 15 दिनभित्र भनेको थियो। अहिले चाहिँ यो 1 महिनाभित्र हामीले यो प्रकाशित गर्नुपर्ने भनेर भनिएको छ।
अब यसको प्रभाव के हुन्छ भन्दा समय एक्सटेन्ड गर्ने बित्तिकै केही खराब कर्जाहरू उठ्न सक्छन्। अहिले कोरोनाको बेलामा अलिकति समस्या खराब कर्जाकै देखिन्छ हैन, त्यो एउटा सकारात्मक प्रभाव पर्न सक्छ। अर्को चौथो व्यवस्था भनेको यो सबै लघुवित्तलाई पनि यही हो, ABCD सबैलाई यही व्यवस्था हो है साथीहरू। अनि लघुवित्तको एउटा स्पेसिफिक व्यवस्था पनि गरेको छ, त्यो चाहिँ म अहिले एकछिनमा आउँछु। 2078 असार मसान्तभित्र असुल हुनुपर्ने ब्याज रकमलाई असुल गर्ने समयावधि भदौ 15 गतेसम्म दिने भनिएको छ। यो चाहिँ खास पहिला चाहिँ यो 1.5 महिना घटाइदिएको छ। पहिला चाहिँ असोज मसान्तसम्म व्यवस्था थियो। भने के हो भन्दा असारभित्र यदि कुनै उठ्नुपर्ने रकम पहिला चाहिँ असोज मसान्तभित्र उठ्दाखेरि पनि त्यो अघिल्लो आर्थिक वर्षको फोर्थ क्वार्टरकै इन्कममा गनिन्थ्यो। अब भने त्यसलाई घटाएर भदौ 15 झारेको छ। यसको सकारात्मक नकारात्मक दुईटै असर गर्छ। सकारात्मक असर यो तरिकाले गर्छ कि ब्याङ्कहरूले अब छिटै ताकेता गरेर छिटै अडिट रिपोर्टहरू निकाल्नेछन्, अडिटहरू गर्नेछन्, रिपोर्टहरू प्रकाशित गर्नेछन्। अनि नकारात्मक भनेको चाहिँ 1.5 महिना त समय छोटियो नि त, 1.5 महिनाको समयावधिमा धेरै खराब कर्जा उठ्थ्यो होला हैन, त्यो चाहिँ एउटा नकारात्मक असर हुन सक्छ। त्यस्तै अर्को कर्मचारीको दक्षता अभिवृद्धिका लागि गर्नुपर्ने कुल तलब भत्ताको खर्चको 3% रकम खर्च गर्नुपर्ने व्यवस्था 77-78 को लागि अनिवार्य गरेको छैन। यसको प्रभाव भनेको मुनाफालाई टेवा नै दिने हो, त्यो खर्च गर्नु परेन नि त। त्यस्तै छैटौँ व्यवस्था भनेको चाहिँ के छ भन्दा यो 2077-78 को लाभांश वितरण गर्दा कुल वितरणयोग्य मुनाफाको 30% वा 77-78 असार मसान्तमा कायम निक्षेपको भारित औसतको प्रतिशतभन्दा बढी नहुने गरी वितरण गर्न सकिने भनेको थियो हैन। यस्तो वितरणयोग्य मुनाफा 5% भन्दा कम भएमा कर प्रायोजनका लागि बाहेक नगद लाभांश वितरण गर्न नपाउने भनेको छ। यसले चाहिँ के गर्यो भन्दा नगद लाभांशलाई निरुत्साहन गर्यो र बोनस सेयरलाई प्रमोट गर्यो। त्यो भएर यो व्यवस्था चाहिँ हाम्रो सेयर मार्केटको लागि राम्रो प्रभाव दिने खालको छ। र तपाईहरुलाई यो भारित औसत दर भन्छ नि, निक्षेपको भारित औसत दर भनेको अहिलेको सन्दर्भमा 4.75 मात्रै छ। अर्थात् योभन्दा बढी नहुने गरी हैन, योभन्दा बढी नहुने गरी तपाईले योभन्दा बढी नहुने गरी लाभांश वितरण गर्नुपर्ने भनेको छ। अनि यो वितरणयोग्य मुनाफाको 30% भनेको छ। जस्तै कुनै वित्तीय संस्थाको 100 रुपियाँ चाहिँ बाँड्न मिल्ने रहेछ भने 70% चाहिँ बोनस दिनुपर्ने, 30% भन्दा बढी चाहिँ यो नगदको हिस्सा नहुने भनेको त हो नि। र त्यसलाई अर्को पनि यो भारित औसत दर भनेको नेपालमा लगभग 4.75% छ भनेपछि 5% भन्दा माथि सोच्नै परेन हैन। 5% भन्दा बढी नगद लाभांश पाउने भइएन, जति पाइन्छ बोनस सेयर नै पाउने भइयो। यो चाहिँ एउटा राम्रै पक्ष पनि हो। अब अर्को व्यवस्था भनेको चाहिँ यो सबैभन्दा फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स पनि यही रहेको छ हैन। पहिला सुरुमा 2077 मा भएको विद्यमान व्यवस्था हेरौँ अनि त्यसपछि अर्को व्यवस्था गरौँ। यो व्यवस्था भनेको चाहिँ के भन्दा वार्षिक 20% भन्दा बढी लाभांश वितरणको प्रस्ताव गरेमा 20% भन्दा माथिको प्रस्तावित लाभांशको 50% ले हुने रकम साधारण जगेडा कोषमा राख्नुपर्नेछ भनेको छ नि हैन। पहिला सुरुमा हालको व्यवस्था हेरौँ है। हालको व्यवस्थामा तपाईको यो लाभांश वितरण सम्बन्धी व्यवस्था भनेर 11औं बुँदामा उल्लेख गरिएको छ। के व्यवस्था गरिएको छ भन्दा इजाजत पत्र प्राप्त संस्थाहरूले आर्थिक वर्ष 2076-77 को खुद वितरण योग्य मुनाफाको 30% रकमसम्म र 30% सम्म मात्र नगद लाभांश घोषणा तथा वितरण गर्न पाउने छन्। यो पहिला पनि यही हो, अहिले पनि यही हो, पहिलो कुरो। अनि अर्को दोस्रो बुँदा 11 को क बुँदा हेरौँ है। 2077 को असार मसान्तसम्म कायम बचत निक्षेपको भारित औसतको ब्याजदरको प्रतिशतभन्दा बढी हुने छैन। पहिला पनि त्यही हो, अहिले पनि त्यही हो। अनि ख बुँदा हेरौँ है। कुल चुक्ता पुँजीको 5% भन्दा कम कम भएका इजाजत प्राप्त संस्थाले कर प्रायोजनका लागि बाहेक नगद लाभांश वितरण गर्न पाउने छैनन्। पहिला पनि त्यही हो, अहिले पनि त्यही हो। उनीहरूले चाहिँ बोनस सेयरै दिनु पर्यो। अब यो खमा टुङ्ग्या थियो पहिला चाहिँ, अब चाहिँ ग थपियो। के थपियो भन्दा जति 25%लाई 100% मानेर त्यो रकमको आधा रकम 50% रकम चाहिँ रिजर्भमा छुट्याउनु पर्यो के। त्यो रिजर्भमा छुट्याउन सक्ने रकम चाहिँ उसँग हुनु पर्यो, रिटेन अर्निङ उसँग राम्रो हुनु पर्यो। त्यसलाई चाहिँ केमा लानु पर्यो भन्दा जगेडा कोषमा लानु पर्यो। भनेपछि जो जो लघुवित्तको 20% भन्दा बढी लाभांश क्षमता छ उनीहरूले जस्तै कसैले 30% दिन सक्थे भने अब उनीहरूले सायद 25% दिन सक्लान्, या अब त्यो हिसाब किताबले कति तोक्छ भन्नाले 20% भन्दा यदि कम कसैको राजस्व क्षमता के अरे लाभांश क्षमता छ भने यो बुँदा लागू नै हुने भएन। 15% पाइयो, 20% पाइयो। अनि कसैको यदि लाभांश क्षमता धेरै छ भने चाहिँ उसले क्षमता भन्दा जस्तै 30% 40% छ भने चाहिँ उसले त्यसको जति रकम छुट्याएको थियो हैन त्यसको चाहिँ 50% चाहिँ रिजर्भमा राख्ने भयो र बाँकी मात्रै हामीले पाउने भयौँ। मतलब कसैको 50% छ भने अलिकति कम हुने भयो, हामीले 40% पाउला या 40% क्षमता थियो भने 35% पाइएला र त्यो बाँकी जति रकम छ त्यो चाहिँ रिजर्भमा जाने भयो। तर यो पनि पहिला व्यवस्था चाहिँ कस्तो थियो भन्दा यहाँ हटाएको पनि छ। त्यो अर्को एउटा यो बुँदा नम्बर 14 मा नगइकन यो पुरा हुँदैन, याद गर्नुहोला। वार्षिक 20% भन्दा बढी लाभांश वितरणको प्रस्ताव गरेमा 20% भन्दा माथिको प्रस्तावित लाभांशको 25%ले हुन आउने रकम चाहिँ केमा छुट्याउनु पर्थ्यो भन्दा त्यो प्रोभिजनमा छुट्याउनु, त्यो रिजर्भमा छुट्याउनु पर्थ्यो। त्यो रिजर्भलाई चाहिँ सामाजिक उत्तरदायित्व भनिन्थ्यो, CSR भनिन्छ जसलाई, त्यसमा छुट्याउनु पर्थ्यो भने अहिले चाहिँ त्यसलाई हटाइएको छ, अब त्यो भएको हुनाले खास म्यासिभली त्यस्तो धेरै डिफ्रेन्स चाहिँ पर्दैन। सेलेक्टेड लघुवित्त जसको लाभांश क्षमता धेरै उच्च थियो तिनीहरूले अलिकति कम दिँदा हामीले सेटिस्फाई हुनुपर्ने हुनसक्छ। अर्थात् धेरै हाई प्राइस भएको, हाई EPS भएको, जसको हाई क्षमता भएको चाहिँ अलिकति साइजमा आउन सक्ने चाहिँ चान्सेस देखियो। तथापि त्यो चाहिँ अल्टिमेटली लघुवित्तकै हितको लागि र कम्पनीकै स्ट्रङनेसको लागि चाहिँ भएको हुनाले त्यसलाई पनि अब नाइनास्ती चाहिँ गर्न मिलेन, तर प्राइस चाहिँ अलिकति राइट ट्र्याकमा अलिकति कम चाहिँ हुनसक्छ, यति चाहिँ स्वीकार गर्नुपर्छ होइन। धेरै अब ए केही पनि हुँदैन, मार्केटमा एकदम बिन्दास तरिकाले चल्छ, यसको असर केही पर्दैन भनेर मात्रै पनि हुँदैन। अलिकति हाई प्राइस भएको, धेरै नै उच्च डिभिडेन्ड क्षमता भएकोको चाहिँ अलिकति उनीहरूको रकमको चाहिँ 50 पहिला 25% छुट्याए हुन्थ्यो भने अहिले त्यो जति उनीहरूले प्रपोज गरेको त्यसको आधी रकम चाहिँ उनीहरूले रिजर्भमा जोडिदिएको छ। फेरि रिजर्भ पनि पहिलाको CSR हटाएको छ, त्यो भएको हुनाले कम्पनीले आफ्नो तरिकाले प्रयोग गर्न पाउने भएको हुनाले त्यो सकारात्मक दृष्टिकोणले हेर्ने एउटा एङ्गल पनि छँदैछ। ल, अब अरू व्यवस्था भनेको यो लघुवित्तको लागि पनि अरू सबै त्यही हो, माथिकै जस्तो हो होइन। यो एबिसिडीलाई भने जस्तै एबिसीलाई जे जे भन्यो त्यो त्यो लघुवित्तलाई पनि भनेकै छ। अब निष्कर्षमा के हो त, बजारमा भोलिदेखि यसको प्रभाव के पर्ला, तपाईहरुलाई के लाग्छ, आफ्नो विचार राख्नुहोला। मैले कन्डिसन पनि राखेँ, त्यसको मूलभूत प्रभाव पनि राखेँ। कुनै कुनै बजार बढाउने घटकहरू पनि छन्, कुनै कुनै बजार घटाउने घटक पनि छन् हैन। लघुवित्तको केही उच्च लाभांश क्षमता भएका कम्पनीहरूको तपाईले अब कति इन्भेस्टमेन्ट गर्दा कति पाइएला भनेर छुट्याउनु पर्ने बेला चाहिँ आएको छ। अलिकति कमजोर, अलिकति कम लाभांश क्षमता भएको, 20% भन्दा कम लाभांश क्षमता भएकोको चाहिँ कसैको केही गर्नु परेन हैन। अनि बढी उच्च लाभांश क्षमता भएको जस्तै कि अब भनौँ न अहिलेको हिसाबले अब स्क्रिप्टै तोकेर भन्नुपर्दा भनौँ न नेसनल माइक्रो फाइनेन्सको उच्च छ, महिला लघुवित्तको उच्च छ, त्यसपछि आएर यो के अरे डिप्रोक्सको होला, अनि त्यसपछि के अरे GILB global आयामी लघुवित्तको होला, अब हाम्रो लिस्टेड हुँदै गरेको जीवन विकास लघुवित्तको होला हैन। उनीहरूको त धेरै हाई प्राइस हाई EPS देखिन्छ नि त। अब उनीहरूले चाहिँ रिजर्भमा अलिकति बढी जोड गर्दाखेरि थोरै डिभिडेन्ड हामीले अलिकति कम पाउन सक्छौँ।
अब कति लगानी गरेर कति डिभिडेन्ड पाउने क्यालकुलेसन गर्ने जिम्मा यहाँको है। अब जे जस्तो व्यवस्था भए पनि राष्ट्र ब्याङ्कले भनेको एउटा अम्ब्रेला हो। राष्ट्र ब्याङ्क भनेको पुँजी बजारको, अर्थतन्त्रको होइन। अनि उसले चाहिँ त्यो अलिकति स्टेबलकै पक्षमा हुन्छ कि यो पुँजी, यो राष्ट्र ब्याङ्क चाहिँ बजारमा आएको धेरै उतार चढाव, बजारमा आएको चाहिँ भेल बाढीलाई चाहिँ सकेसम्म मिनिमाइज गर्न कोसिस गरेको देखिन्छ होइन। लघुवित्तको लागि त एक किसिमले राष्ट्र ब्याङ्कले अलिकति टार्गेट गरेरै लघुवित्तमा चाहिँ धेरै ओभर प्राइस्ड भयो भनेरै अलिकति साइजमा ल्याउन कोसिस गरिराखेको जस्तो पनि देखियो होइन। त्यो भएको हुनाले केही धेरै लामो समयदेखि लघुवित्तको चाहिँ मार्केट ट्रेन्डिङमा छैन होइन। त्यो भएको हुनाले अझै पनि अब यसलाई चाहिँ अलिकति थप मजबुत के अरे थप चाहिँ बल चाहिँ यो रिपोर्टिङले देखाएको छ। तथापि कम्पनीको चाहिँ एउटा स्ट्रङनेसको लागि गरेको हुनाले त्यस्तो मार्केट गिरावट चाहिँ आइहाल्दैन, तर ऱ्यापिडली बढ्ने चान्सेस पनि तत्कालको लागि हट्यो। पुससम्म त ब्याङ्कहरूको सप्लाईको समय पनि छ भनेपछि लघुवित्तमा चाहिँ अलिकति त्यति अहिले तत्कालको लागि चाहिँ आकर्षण नहुने हो कि भनेर चाहिँ एउटा आकलन चाहिँ गर्न सकिन्छ। तर उनीहरूको बिजनेसलाई नकारात्मक असर गर्ने, कम्पनीलाई कमजोर बनाउने खालको चाहिँ खासै नीतिले बोल्या चाहिँ छैन है। त्यो कुरा चाहिँ हामीले भन्नु हुँदैन। बस बजारले बढ्दैन, बढेन, बजार बढेन भन्दैमा त्यो नीति नराम्रो अनि बजार बढाउने खालको नीति मात्रै राम्रो भन्ने अर्थमा पनि हामीले लिनु हुँदैन। बाँकी मार्केटले नै बोल्ला भोलिदेखि नै होइन। त्यसपछि भोलि बेलुका पनि एउटा समीक्षात्मक भिडियो लिएर म आउने नै छु। अहिलेको लागि चाहिँ यो भिडियो यति नै।